किन हर्क साम्पाङलाई मात्र प्रश्न? नेपालमा एउटा अचम्मको चलन छ, देश लुट्नेहरूलाई केही भन्न डराउने, तर जनताको लागि दिनरात खट्ने मान्छेलाई भने गाली मात्रै गर्ने। आज हामी कुरा गर्दैछौँ माननीय हर्क साम्पाङको बारेमा। एकजना यस्तो व्यक्ति जसले अहिलेसम्म घुस खाएको आरोप प्रमाणित भएको छैन, भ्रष्टाचार गरेको इतिहास छैन, तर सबैभन्दा धेरै आलोचना उनैले सहनु परेको छ। हर्क साम्पाङले के गरे? जनतासँग मिलेर काम गरे, श्रमदान गरे, खानेपानीका लागि सङ्घर्ष गरे, रुख रोपे, सडक बनाए। कसैले 10 रुपैयाँ सहयोग गरे, कसैले 1000 रुपैयाँ, कसैले आफ्नो पसिना दिए। यो सबै जनताको खुसी र विश्वासबाट भएको काम थियो। तर आज जसले 1 रुपैयाँ सहयोग गरेन, जसले कहिल्यै एउटा ढुंगा उठाएन, त्यही मानिसहरू चिच्याउँछन्, खोइ हिसाब, खोइ पैसा कहाँ गयो? तर एउटा प्रश्न, देश चलाउने सरकारलाई किन कसैले सोध्दैन, खोइ करबाट उठेको अर्बौं रुपैयाँ कहाँ गयो? खोइ रेमिटेन्सबाट आएको पैसा कहाँ लगानी भयो? खोइ विदेशी ऋण केमा खर्च भयो? किन अझै देश बेरोजगारी, भ्रष्टाचार र गरिबीमा डुबिरहेको छ? त्यो प्रश्न उठ्दैन, किनकि सत्य बोल्ने र काम गर्ने मान्छेलाई तान्ने बानी भइसकेको छ। हर्क साम्पाङ अफिसमा बसेर भाषण गर्ने नेता होइनन्, उनी त मैदानमा पसिना बगाउने नेता हुन्, जनताको बीचमा बस्ने नेता हुन्, आफै गैँती बोकेर काम गर्ने नेता हुन्। तर हाम्रो समाजको विडम्बना के छ भने जसले काम गर्छ उसैलाई गाली गरिन्छ, जसले देश लुट्छ उसैलाई फेरि चुनाव जिताइन्छ। गल्ती गरेको छ भने प्रमाण ल्याऊ, भ्रष्टाचार गरेको छ भने कारवाही गराऊ, तर बिना प्रमाण इमान्दार मानिसको मनोबल नतोडौँ। आज प्रश्न हर्क साम्पाङको मात्र होइन, प्रश्न यो देशमा इमान्दारीका साथ काम गर्न खोज्ने हरेक नेपालीको हो। यदि राम्रो काम गर्ने मानिसलाई साथ दिन सकेनौँ भने भोलि कसैले पनि देशका लागि इमान्दारीका साथ उभिन चाहने छैन। धन्यवाद। यदि तपाईं पनि सत्य र राम्रो कामको पक्षमा हुनुहुन्छ भने यो भिडियो शेयर गर्नुहोस्।